एक रात जब म घर पुगेँ, हामी खाना खायौँ। म अरू बेलाभन्दा फरक थिएँ र श्रीमतीलाई भने, मलाई डिभोर्स देऊ। उसको अनुहारमा कुनै हैरानी देखिएन। उसले नम्र स्वरमा सोधिन्, किन डिभोर्स माग्दैछौ? मेरो कुनै प्रतिक्रिया नपाएपछि उनी निराश भइन्। त्यसपछि मैले भने, म अरू नै कसैलाई प्रेम गर्छु, तिमीप्रति आकर्षण छैन। अर्को दिन उसलाई घर, कार र केही रकमहरू दिने शर्तहरू समावेश गरेर मैले सबै डिभोर्सका पेपरहरू तयारी गरेँ। म उसलाई छाड्दै थिएँ, जोसँग 10 वर्ष बिताएको थिएँ। उसको समय ऊर्जा बर्बाद गरिदिएकोमा कता कता मनमा खिन्नता थियो, तर पनि म बितेको समय फर्काउन सक्थेन। ऊ चिच्चाइ चिच्चाइ मेरो अगाडि रोई। मेरो आत्मा दुखेको थियो, जुन स्वाभाविक थियो। उसको अनुहारमा पीडा देख्दा डिभोर्स भएको यथार्थ लाग्दै थियो। अर्को दिन म केही समय नयाँ प्रेमिकासँग बिताएर घर ढिला पुगेको थिएँ। म घर पुग्दा उनले कुर्चीमा बसेर के लेख्दै थिइन्। केही बेरमा उनले केही प्रस्तावसहित डिभोर्स दिन तयार भएको बताइन्। उनले त्यो प्रस्तावमा भनिन्, मलाई घर, कार, पैसा केही चाहिँदैन, अबको 30 दिन पहिले जस्तै जीवन बिताउन चाहन्छु। उसले कारण बताउँदै भनिन्, यो महिना हाम्रो छोराको परीक्षा छ, हाम्रो सम्बन्धको कारणले उसलाई बाधा नहोस्। उसले अझै थप्दै मलाई विगत सम्झाउँदै भने, विवाहको दिन तिमीले मलाई कसरी उचालेर बोकेका थियौ, त्यसरी नै एक महिना हरेक दिन तिमीले बेडरुमदेखि बैठक कोठासम्म यो महिनाभरि बोक्नुपर्नेछ। मलाई लाग्यो उसले पागल कुरा गर्दैछ, तैपनि छुटिनु अगाडि उसको त्यो पागल कुरा मैले गर्न स्वीकार गरेँ। त्यसपछिको पहिलो दिन मैले उसलाई उचाल्दा कस्तो भद्दा लाग्दै थियो, तर छोराले देखेर ऊ भने ताली पड्काउँदै बाबाले मम्मीलाई माया गरेको भन्दै रमाइरहेको थियो। कता कता उसको कुराले मलाई भित्र नमिठो गरी छोयो। जब मैले उसलाई बेडरुमदेखि उचालेर बैठक कोठाको सफासम्म पुर्याएँ, उसले आँखा बन्द गरेर सुस्तरी भने, हाम्रो डिभोर्सको कुरा छोरालाई नभन है। मैले शिर हल्लाउँदै मौन प्रतिक्रिया दिएँ। दोस्रो दिन मलाई हिजो जस्तो गाह्रो भएन। ऊ मेरो छातीमा टाउको झुकाउँदै गर्दा उसको शरीरको बास्ना नाकमा ठोकियो। त्यसपछि याद गरेँ, मैले त वर्षौंदेखि उसलाई राम्रोसँग पनि हेरेको रहेन रहेछु। उसको अनुहारमा रेखाहरू पर्दै रहेछन्, कपाल झुम्रो परेको रहेछ। अनि केही बेर सोचेँ, मैले उसको जीवनमा के गरेँ। जब चौथो दिन मैले उसलाई उचालेँ, मलाई ऊप्रतिको पुरानो आत्मीयता फर्किएको आभास भयो। अनि सोचेँ, उसले त मलाई उसको 10 वर्षको जीवन दिएकी हो। पाँचौं छैठौं दिनमा ऊप्रतिको आत्मीयता बढ्दो थियो। उसलाई उचाल्न झन्झन सजिलो हुँदै थियो अनि ऊ पातली हुँदै गएको आभास भयो। एक बिहान मेरो दिमागमा सन्नाटा छायो र सोचेँ, कति पीडाहरू झेलेकी छ उसले, उसको मन फाटेको छ। अनि सम्झँदै नजिक पुगेर उसको कपाल सुमसुमाएछु। त्यही बेला छोरा आएर भन्यो, बाबा अब मम्मीलाई बोक्ने टाइम भयो। उसका लागि आफ्नो बाबुले उसकी मम्मीलाई बोक्ने अनिवार्य दैनिकी जस्तै भएको रहेछ। उनले छोरालाई इसारा गर्दै नजिक बोलाएर छातीमा बेसरी टाँसिन्। म अर्कोतिर फर्केँ। डर लाग्यो, कतै म फेरि परिवर्तन त हुने होइन भन्ने लाग्यो। मनले मानेन। मैले उसलाई मेरो अङ्गालोमा बाँधेँ। उसले पनि आफ्नो दुवै हातले मलाई बाँधे। मैले उसलाई अझै जोडले पक्रिएँ, हाम्रो विवाहको पहिलो दिन जस्तै। अन्तिम दिन अब मैले उसलाई उचालेर लैजाँदै गर्दा मलाई धेरै गाह्रो भयो। मन तरङ्गित भयो। केही कुरा गुमाउँदैछु जस्तो नमिठो गरी मनले चेमोड्दै थियो। त्यसपछि मैले के गर्ने भन्ने सोचेँ। मेरो नयाँ प्रेमिकाकोमा पुगेर भने, मलाई माफ गर, म मेरो श्रीमतीसँग डिभोर्स गर्न सक्दिनँ। मलाई प्रेमका प्रकाशहरूले उज्यालो देखाइदिए। विवाहको बन्धनमा बाँधिँदा गरेको कसम मैले बिर्सिएको रहेछु। अब जीवनभरि उसको साथ दिनेछु। त्यसपछि मैले उसका लागि गुलाबका फूलहरू किनेर मन्द मुस्कानसहित घर पुगेँ, जहाँ मेरी श्रीमतीको मरेको लास थियो। मैले बल्ल थाहा पाएँ, ऊ महिनौदेखि क्यान्सर रोगको पीडामा छटपटाइरहेकी रहेछ। म पनि मेरो नयाँ प्रेमिकाको अनुरागमा डुबिरहेको थिएँ। उसलाई थाहा थियो उसको मृत्यु दिन प्रतिदिन नजिक आउँदैछ भन्ने। त्यसैले त छोराले हाम्रो जीवनको अन्तिम क्षणसम्म एकअर्काप्रति समर्पित छौँ भन्ने देखोस् भन्ने उसको चाहना थियो। हामी कहिलेकाहीँ टाढाका ताराहरू गन्दै गर्दा नजिकका चन्द्रमा भुल्छौँ।